नमस्कार, कार्यक्रम ग्लोबल टकमा स्वागत छ। म वसुधा केसी। दर्शकवृन्द, कार्यक्रममा हामी समसामयिक राजनीतिक, आर्थिक, सामाजिक लगायतका विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ। दर्शकवृन्द, एक हप्ता लामो केन्द्रीय कमिटी बैठक सकिएसँगै नेपाली कांग्रेसले एउटा महत्त्वपूर्ण निर्णय गरेको छ। विशेष गरी स्थानीय तहको निर्वाचनपछि देश अहिले संघीय निर्वाचनको मिति घोषणा गर्ने तयारीमा रहेको छ। यता दलहरूबीचको चुनावी सरगर्मी बढेको छ। नेपाली कांग्रेसले आफ्नो केन्द्रीय कमिटी बैठकबाट गठबन्धनबाट नै आगामी निर्वाचनमा जाने सुनिश्चित गरेसँगै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले घोषणाको स्वागत गरेको छ। त्यसैगरी गठबन्धन हुने अब निश्चित भइसकेसँगै नेपाली कांग्रेसको गठबन्धनको तयारी लगायत आगामी निर्वाचनको एजेन्डा के कस्तो रहेको छ, अहिले सरकारको नेतृत्व नेपाली कांग्रेसले गरिरहेको छ र हामीले टीका टिप्पणी पनि सुनिरहेका छौँ। आज हामी यस्तै विषयवस्तुमा रहेर नेपाली कांग्रेसका नेता रमेशजंग रायमाझीसँग कुराकानी गर्नेछौँ। उहाँलाई सर्वप्रथम कार्यक्रममा स्वागत गर्छौँ। स्वागत छ सर, आराम हुनुहुन्छ?
धन्यवाद।
हजुर, नेपाली कांग्रेसको पछिल्लो केन्द्रीय कमिटी बैठक एक हप्ता लामो चल्यो र अब गठबन्धनबाट नै आगामी संघीय निर्वाचनमा होमिने एउटा सहमति सहकार्य भएको छ। के अब चाहिँ यो नेपाली कांग्रेस चाहिँ यो कम्युनिस्ट बिना चाहिँ आगामी निर्वाचनमा होमिन सक्ने अवस्था नभएको भनेर बुझ्ने हो हामीले? के बुझ्न सक्छौँ?
त्यस्तो होइन, वास्तवमा के भने हामी सबै राजनीतिक पार्टीको आफ्नै आफ्नै सिद्धान्त छ, आफ्नै आफ्नो मेनिफेस्टोमा हामी चुनाव लड्दै आइरहेका थियौँ।
हजुर।
तर जब नेपालका कम्युनिस्ट पार्टीहरू विशेष गरेर माओवादी र एमालेको बिचमा गत निर्वाचनमा एकता भएर गयो, निर्वाचन पछाडि उनीहरूको पार्टी एकता भयो, पार्टी एकता पछाडि उनीहरूले आफूलाई जुन एकताको बाटो रोजेका थिए र पार्टीलाई यो गतिमा लाने भनेर प्रचण्ड र केपीको बिचमा सम्झौता भएको थियो र अरू नेताहरूलाई खासै त्यहाँ भूमिका नदिइरहेको नेपाल कम्युनिस्ट पार्टी एमालेका पुराना नेताहरूले महसुस गरिरहेको अवस्था थियो, विशेष गरेर माधव नेपाल, झलनाथ खनालहरू।
हजुर। हजुर।
र त्यही बिचमा प्रचण्डलाई पनि उनले बिस्तारै पाखा लाउँदै गए, प्रचण्डले त्यो कुरालाई महसुस गर्दै गए र यिनीहरूको पार्टी बिचमा द्वन्द्व बढ्यो र संविधान मिच्ने काममा एक बाई एक, एकपछि अर्को काम केपी शर्मा ओलीले गर्दै जानुभयो।
हजुर।
पहिलो त उहाँ निर्वाचन सम्पन्न भएर आएपछि शपथ, सांसदको शपथ नखाई प्रधानमन्त्रीको शपथ खान जानुभयो। उहाँ के हैसियतले प्रधानमन्त्री हुँदै हुनुहुन्छ भने सांसद हुनु पऱ्यो नि त पहिले। सांसद त्यहाँबाट सुरुवात भयो। हामीले त्यहीँदेखि सदनमा कुरा उठायौँ, संसदको शपथ नखाइकन एकैचोटि प्रधानमन्त्रीमा शपथ खाएर नियुक्ति भएर आउनुभयो, यो नै संवैधानिक भएन भनेर। त्यहाँ पछाडि उहाँहरूको पार्टीभित्र ठुलो विवाद आयो, संविधानको कुरा हामीले उठाउँदै गयौँ, उहाँहरूका पार्टीका नेताहरूले पनि बिचमा महसुस गर्दै जानुभयो र संविधान चाहिँ मिचेकै हो केपी ओलीले भन्ने उहाँहरूलाई लागिसकेपछि अनि हाम्रो बिचमा उहाँले पटक पटक संसद विघटन गर्नुभयो। त्यसकारण नेपाल कम्युनिस्ट पार्टीभित्र विभाजनको स्थिति आयो। त्यस कारण यो संविधान बचाउनको लागि सबै हामी एक ठाउँमा हौँ। फेरि पनि केपी ओलीले चाहिँ सरकार चलाउने अवसर प्राप्त गर्नुभयो भने चाहिँ फेरि पनि संविधान मृत्यु हुन्छ भन्ने कुरा पाँच दलको नेताहरूको बिचमा रह्यो। त्यही अनुसार नेपाली काङ्ग्रेसको आफ्नो बैठक निरन्तर रूपमा केन्द्रीय समितिको बैठक बस्यो। बैठकले सर्वसम्मत रूपले अहिलेको आवश्यकता हो, अहिले गठबन्धनमा जानुपर्छ। गठबन्धन पछाडि निर्वाचनको परिणाम आइसकेपछि सरकार कसरी चलाउने, सरकारमा को को रहने भन्ने भोलिको निर्धारण गर्छ। तर यो निर्वाचनलाई चाहिँ संविधान जोगाउनको लागि हामी एक भएर जानुपर्छ भन्ने यही अनुसार काङ्ग्रेसको निर्णय आयो।
हजुर, यो काङ्ग्रेसको केन्द्रीय कमिटी बैठक एक हप्ता लामो बस्यो नि, जहाँ चाहिँ यो जुन गुटगत रूपमा चाहिँ टीका टिप्पणी हामीले धेरै सुन्यौँ, यो चाहिँ के हो त?
होइन, पार्टीभित्र हिजो निर्वाचन लडेको साथीहरू हुनुहुन्छ दुईवटा ग्रुप, एउटाको नेतृत्व शेरबहादुर देउपाले गर्नुभएको थियो, एउटाको नेतृत्व शेखर कोइरालाले गर्नुभएको थियो।
हजुर।
र त्यहाँ अरू अन्य पनि हुनुहुन्थ्यो, जस्तो प्रकाश मानहरू पनि हुनुहुन्थ्यो त्यहाँ, होइन, विमला निधि पनि हुनुहुन्थ्यो। तर दुईजनाको बिचमा प्रतिस्पर्धा देखियो र शेरबहादुर देउपा पुनः पार्टीको सभापति निर्वाचित हुनुभयो। भइसकेपछि अब शेखर कोइरालाको त्यतिखेर प्रतिक्रिया आयो कि म 60 र 40 को हिसाब किताब पनि माग्दिनँ, पार्टी राम्रो हिसाबले अगाडि बढोस्, मेरो शुभकामना छ, मेरो सहयोग हुन्छ भन्नुभयो। त्यो उहाँले भनेको कुरालाई हामीले स्वागत योग्यको रूपमा लियौँ।
तर अब केही समय पछाडि उहाँसँग नजिक रहेका मान्छे अथवा उहाँका टिमबाट चुनाव लडेका मान्छेहरू, धेरै महत्त्वकाङ्क्षी, धेरै आकाङ्क्षी मान्छेहरूले चाहिँ होइन हामीले त हिस्सा हिजो शेरबहादुरले पनि मागेको थियो गिरिजाप्रसादसँग, अहिले हामीले पनि माग्नुपर्छ, माग्नु हुँदैन भनेर उहाँहरूको कहीँ रेस्टुरेन्टमा, कहीँ पार्टी प्यालेसमा गुटबन्दी गुटको चाहिँ बैठकहरू बस्यो।
हजुर
त्यो गुटको निर्णय सुनाउनु उहाँहरू केन्द्रीय समितिमा लिखित दस्तावेजका रूपमा आउनुभयो। गुटको निर्णय सुनाउने थलो होइन नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालयको। त्यहाँ उठेका पार्टीले ल्याएका एजेन्डाहरूको बिचमा छलफल गर्नुपर्थ्यो। छलफल गरेर के कुरालाई अगाडि बढाउने, के आवश्यकता हो कि होइन आजको आवश्यकता, हामी सैद्धान्तिक विचलनमा गयौँ कि हामी मुलुक र जनताप्रति जिम्मेवार रहेनौँ कि भन्ने विषयमा ध्यान नदिएर उहाँहरू चाहिँ आफ्नो गुटमा भएका निर्णयहरू सुनाउन केन्द्रीय समितिमा भेला भएपछि त त्यहाँ पनि अर्को गुट स्वाभाविक रूपमा अर्को गुटबाट चुनाव लडेर आएका जितेका मान्छेहरू छन्।
हजुर हजुर हजुर।
त्यसमा पनि 84-85% मान्छेहरू छन् केन्द्रीय समितिमा। ती मान्छेहरूले आफ्नो आफ्नो तर्फबाट कुरा राखेको हो र पार्टीले अन्तिम निर्णय जे गर्यो त्यही अन्तिम निर्णय हो।
यो तपाईँहरूको पार्टीमा चाहिँ गुट उपगुटको समस्या चाहिँ सधैँ रहिरहेको छ कि गुट उपगुट हुनैपर्छ पार्टीमा यो समस्या?
हरेक पार्टीमा छ, हाम्रो पार्टीमा मात्रै होइन, यो पार्टीहरू जहिलेदेखि
हजुर, टिका टिप्पणी धेरै छ क्या नेपाली काङ्ग्रेसमा चाहिँ गुट उपगुटको, किन यस्तो भइरहेछ?
छ। हाम्रो पार्टीमा अलिकति के छ भने हाम्रो पार्टीमा अलिक फरक विचार राख्न पाइन्छ, किनभने यो हामीले भन्दैखेरि यसलाई डेमोक्रेट नर्म्सको लागि हामीले खोलेको डेमोक्रेट पार्टी भनेका छौँ। त्यहाँ टिका टिप्पणी गर्न पाइन्छ, निर्णय नहुन्जेल। निर्णय भएपछि त्यो कार्यान्वयन गर्नुपर्छ सबैले।
धेरै विवादमा आउँछ क्या पछिल्लो समय नै हामीले सुनिरहेछौँ।
तपाईँले भनेको कुरा ठिक हो, तर अब राजनीतिक पार्टी यहाँ धेरै आकाङ्क्षीहरू छन्, उनका आकाङ्क्षाहरू पुरा नभएपछि तिनले आफ्ना कुराहरू अब तपाईँहरूको सञ्चार माध्यममा धेरै आइरहेका हुन्छन्, त्यसले हेर्दाखेरि तपाईँहरू हामी सबैलाई लाग्छ धेरै टिका टिप्पणी भएको जस्तो लाग्छ। तर केही मान्छेहरू अब जहिले पनि उनी हिजो गिर्जा हुँदा पनि उनी असन्तुष्टि नै थिए, हिजो सुशील दाई हुँदा पनि उनको असन्तुष्टि आइरहेको थियो, आज शेरबहादुर दाई हुँदा पनि असन्तुष्टि आइरहेको छ।
हजुर,
तर पार्टीको अन्तिम निर्णय चाहिँ अन्तिम निर्णय हो हाम्रो।
पार्टी सभापति देउवाले चाहिँ फेरि सभापतिमा लड्छु भनेर चाहिँ एउटा धम्कीपूर्ण भाषा बोलिरहनु भएको छ र महामन्त्रीहरूमाथि पनि प्रश्न उठेको छ। यो केन्द्रीय कमिटी पदाधिकारीमाथि नै प्रश्न उठ्ने गरेको पाइएको छ।
हजुर,
के तपाईँहरूको पार्टी यो विधि पद्धति अनुसार चल्न नसकेको हो त?
होइन, हाम्रो पार्टी विधि र पद्धतिमै चलेको छ, किनभने निर्णयले तपाईँ थाहा पाउनुहुन्छ नि त। छलफलको प्रक्रियालाई स्वाभाविक रूपमा लिन्छौँ हामी। छलफल त हरेक मान्छेले आफ्नो आफ्नो कुरा राख्छ नि, आफ्नो आफ्नो विचार राख्छ नि, त्यही अनुसार छलफलमा अगाडि बढ्यो। अन्तिम निर्णय त हाम्रो विवाद भएन नि त, नोट अफ डिसेन्ट लेख्ने, असहमति जनाउने त कुराहरू भएन।
हजुर
त्यही कारण महामन्त्रीहरू युवा हुनुहुन्छ, दुईजना महामन्त्रीहरू जित्नु भएको छ, विद्यार्थी राजनीतिमा आउनु भएको छ।
हजुर
हुन त शेरबहादुर दाई पनि विद्यार्थी नेविसङ्घको राजनीतिमा आउनुभएको, उहाँको उमेर र अहिलेको महामन्त्रीज्यूको उमेर स्पिड मिल्दैन। त्यस कारण अहिले युवाहरूले उठाएको कुराहरू सबै राजनीतिक पार्टीको पनि प्रतिनिधित्व गर्छ र युवाहरूको पनि प्रतिनिधित्व गर्छ र ज्येष्ठ नागरिकहरू पार्टीमा पुरानोको पनि प्रतिनिधित्व गर्छ।
हजुर
उहाँहरूले उठाउनु र उहाँहरूले विचार दिनु भएन भने पार्टी जीवित हुन सक्दैन। त्यस कारण अहिले युवाहरूले उठाएको कुरालाई हामी समर्थन गर्छौँ र पार्टी एकताको पक्षमा निर्णय गरेर जानुभएको छ।
हजुर
त्यसकारण पनि यी कुरालाई चाहिँ हामीले छलफलका कुरालाई चाहिँ धेरै विवाद रह्यो। अनि यस्तो सभापतिले फेरि धम्कीको भाषा होइन, सभापतिले कहिलेकाहीँ हाम्रो पार्टीमा, किनभने यो जेठो पार्टी हो र जेठा पार्टीहरू अब बुढापाकाहरूले चाहिँ अलिअलि ठट्टा मजाक गर्ने हाम्रो घर परिवारमा पनि चलन छ, समाजमा पनि छ।
हजुर
त्यही अनुसार उहाँले एउटा मजाकको रूपमा ए तिमीहरू मिल्दैनौ भने म फेरि पनि बुढो भएको छुइनँ है, म त युवै छु भनेर आफूलाई प्रस्तुत गर्न खोज्नु भएको, त्यस्तो खालको उहाँको कुनै उद्देश्य पनि छैन। र हामीले आगामी अधिवेशनमा विधान परिवर्तन गरेर फेरि पुरानै नेतृत्वलाई स्थापित गर्ने सोच पनि छैन हाम्रो।
हजुर, यो अब सङ्घीय निर्वाचनपछि चाहिँ नयाँ पुस्ता सभापति बन्ने चाहिँ सम्भावना कतिको छ तपाईँहरूको पार्टीमा कि पुरानैले निरन्तरता हुन्छ?
अब नयाँ पुस्ता बन्छन्। अब शेरबहादुर दाईको रिटायरमेन्ट हुन्छ, रामचन्द्र दाईको रिटायरमेन्ट हुन्छ।
उहाँले त अझै पनि मै बन्छु, अझै केही कार्यकाल चाहिँ मै खान्छु भन्ने त्यो भाषा प्रयोग गरिरहनु भएको छ।
त्यो होइन, त्यो साथीभाइलाई तिमीहरू मिल्दैनौ, तिमीहरू पार्टी चलाउन सक्दैनौ, तिमीहरू पार्टी चलाउने लाइनमा जाँदैनौ, पार्टीलाई व्यवस्थित गर्न खोज्दैनौ भने म फेरि पनि तयार हुन सक्छु है, त्यसकारण तिमीहरू तयार हौ भनेर उहाँहरूलाई झकझाउने काम गर्नुभएको उहाँले।
हजुर, नयाँ पुस्ता सम्भावना धेरै छ।
एकदम 100% नयाँ, धेरै होइन, 100% छ भन्छु म।
हजुर, यो भारत भ्रमणमा रहँदाखेरि नेकपा माओवादी अध्यक्ष प्रचण्ड र काङ्ग्रेस नेत्री आर्जु देउवाबीच भेटघाट भयो र आगामी निर्वाचनमा 2.5 वर्ष चाहिँ अब को सङ्घीय निर्वाचनपछि नेतृत्व गर्ने सहमति भयो भन्ने एउटा टीका टिप्पणी समाचारहरू हामीले सुनिरहेका छौँ।
हजुर,
के यो नेतृत्व सञ्चालन गर्न पनि के भारत सरकार वा अन्य देशहरूलाई नै गुहार्न पर्ने हो वा के हो यो चाहिँ के भन्नुहुन्छ?
होइन, त्यस्तो होइन। अब कुनै व्यक्तिले कसैलाई भेट्यो होला, कहीँ कतै भेट होला। मेरो बसौँमा भेटेको साथी बाटामा कहिले काहीँ भेटिन्छ, एकछिन गनगन हुन्छ।
हजुर
अब प्रधानमन्त्रीको पत्नी त्यस पछाडि पार्टीको केन्द्रीय सचिव पनि हुनुहुन्छ अहिले उहाँ। अब भारत उहाँ उपचारको सिलसिलामा जानुभएको बेलामा उहाँको स्वास्थ्य लाभको कुरालाई लिएर प्रचण्डले भेट्नुभयो होला, होइन? केही कुरा राजनीतिक कुराहरू पनि भयो होला।
हजुर
तर हाम्रो चाहिँ कुनै एउटा व्यक्ति विशेषले गरेको निर्णयलाई हामीले मान्दैनौँ। व्यक्ति विशेषको छलफल कसैले कुरा राख्थ्यो होला, ल तपाईँ 2.5 वर्ष म 2.5 वर्ष भनेर कसैले भन्नु होला बाटामा, त्यसलाई हामीले मान्दैनौँ।
हजुर हजुर,
हाम्रो पार्टीको निर्णय जे हुन्छ अन्तिम निर्णय हाम्रो पार्टीको हो। शेरबहादुर दाइले पनि एक्लै निर्णय गर्नुहुन्न, रामचन्द्र दाइले पनि एक्लै निर्णय गर्नुहुन्न, महामन्त्रीज्यूहरूले पनि गर्नुहुन्न, उपाध्यक्षज्यूहरूले पनि गर्नुहुन्न। त्यस कारण हाम्रो पार्टीको अन्तिम निर्णय जे हुन्छ, अहिले यो मान्छे यति वर्ष, यसको सङ्ख्या यति वर्ष भन्ने कुनै कुरा पनि भएको छैन।
यो हल्ला मात्रै हो त?
हल्ला पनि यो कसैले कुनै मिडियाले कसैले प्रतिशोध साध्नलाई बनाएको जस्तो लाग्छ मलाई क्या। किन मान्छे विशेष छ नि त, यहाँ मान्छे कसैलाई कसैले भेटेको मन नपर्ने पनि मान्छेहरू छन्। त्यसकारण पनि यो चाहिँ कुनै यसमा सत्य तथ्य छ जस्तो मलाई लाग्दैन र सत्य तथ्य पनि हुने कुरा पनि भएन यो।
हजुर, तपाईँ राष्ट्रिय सभाको माननीय पनि हुनुहुन्छ।
हजुर,
अहिले पछिल्लो समय यो राष्ट्रिय सभाको चाहिँ साख गिर्दो छ वा घट्दो छ भनिएको छ नि, यो के हो?
त्यस्तो गिर्दो र घट्दो त छैन। अब सरकारले बिजनेस दिनुपर्ने हो, सरकारले ल्याएको बिजनेसलाई संसदले अगाडि बढाउँछ, त्यहाँको अध्यक्षले अगाडि बढाउनुहुन्छ, सचिवालय अगाडि बढाउँछ। अब प्रतिनिधि सभामै ले नै खासै हामीलाई त्यो बिजनेस दिइरहेको छैन।
हजुर,
अब केही विधेयकहरू आएछन्, हामीले आफ्नो काम ती विधेयकहरूलाई संशोधन गर्नुपर्छ संशोधन गरेर, नत्र संशोधन गर्न आवश्यकता नभएकोलाई समितिबाट पास भएर आएका विधेयकलाई, विधान समितिबाट पास भएर आएका विधेयकलाई हामीले सकेसम्म सर्वसम्मतै गरेका छौँ धेरै कुरामा। र हाम्रो अधिकांश राष्ट्रिय सभामा त्यो विषयमा धेरै विवादहरू छैन र विधेयकलाई हामीले पास गरेर प्रतिनिधि पठाएका छौँ। कति प्रतिनिधि सभाबाट फेरि फर्केर आएका विधेयकहरूलाई पुनः पनि केही कुराहरू संशोधन गरेर पठाएका छौँ र त्यस्तो खस्कँदो अवस्था देखिएको छैन।
पहिलाको तुलनामा अलि प्रभावकारी भएन, विधेयकहरू पास गर्न ढिलाइ वा त्यसमा पनि टीका टिप्पणीहरू त्यस्तो पाइएको छ नि, यसलाई कसरी लिनुहुन्छ?
होइन, राष्ट्रिय सभामा त्यस्तो छैन। प्रतिनिधि सभाले जे विधेयकहरू पठाउँछ र त्यो विधेयकहरूलाई हामीले चाहिँ सर्वसम्मत रूपमा पास गरेका छौँ। त्यहाँ त्यस्तो धेरै छैन। अब केही कुराहरू जस्तो हामी सत्ता पक्ष भएपछि हिजो नेकपा एमाले चाहिँ प्रतिपक्षमा हुँदाखेरि, सत्तामा हुँदाखेरि हामीले जुन सकारात्मक भूमिका खेलेका थियौँ त्यो भूमिका चाहिँ अहिलेको नेकपा एमाले खेलेन।
हजुर हजुर
हिजो उहाँहरू के भन्नुहुन्थ्यो भने राष्ट्रिय सभालाई दलगत गुटको सभाभन्दा पनि यसलाई एउटा समग्र ज्येष्ठ नागरिकहरूको सभाको रूपमा अथवा यसलाई चाहिँ बौद्धिक सभाको रूपमा यसलाई लिउँ भनेर उहाँहरूले भन्नुभयो।
हजुर
हामीले त्यही हिसाबमा हिजोको सरकारलाई सहयोग गऱ्यौँ, त्यसरी नै कुरा अगाडि बढायौँ।
हजुर
तर अहिले उहाँहरू चाहिँ अलिकति केही कुराहरूलाई लिएर कहिलेकाहीँ बहिष्कारको कुराहरू गरिराख्नु भएको छ। त्यो चाहिँ हिजो उहाँहरूले बोलेका कुराहरूमा चाहिँ उहाँ अडिग नभएको देखिन्छ। त्यस कारण पनि अलिकति त्यसले पनि तपाईँहरूलाई फितलो, मिडियाको साथीहरूलाई फितलो लागेको हुनसक्छ, त अन्य कुरामा छैन।
हजुर हजुर, अहिले चाहिँ यति बेला तपाईँहरूको पार्टी चाहिँ सरकारको नेतृत्व गरिरहेको छ।
हजुर,
अब सङ्घीय निर्वाचन पनि सन्निकट रहँदाखेरि यो जनजीविकाका विषय, जनताका समस्याहरू, महँगी लगायत अन्य धेरै समस्या छन् नि, अहिले देख्नु भएको छ तपाईँले, विभिन्न विरोध पनि सुनिरहनु भएको छ। अब तपाईँहरू यो निर्वाचनमा जाँदै हुनुहुन्छ, यी यस्ता जनताका समस्या बक्रेल्ती छ, अनि तपाईँहरूको अबको मुख्य एजेन्डा के के हुन्छन्? गठबन्धन गरेर अघि बढ्छु भनिरहनु भएको छ, कसरी चाहिँ पत्याउने जनताले?
होइन, यस्तो छ, अब सबै चिज चाहिँ निर्भर यो यातायात तेलमा भर पर्दछ।
हजुर
अब तेल हिजो 90 रुपियाँ 100 रुपियाँमा पाएको तेल अब अहिले झन्डै झन्डै 200को हाराहारीमा पुगिसकेको छ।
हजुर
अब यो हाम्रो कारणले होइन। अहिले अब युक्रेनको यो जुन रसियनहरूको जुन लडाइँ भयो त्यो कारणले त्यो चाहिँ झन्डै झन्डै वर्ल्डमा सप्लाई हुने 40% तेलहरू चाहिँ रसियनहरू युक्रेनहरूले उत्पादन गर्ने, त्यसमा रोकावट भयो। अनि देशका नागरिकहरू पनि आफ्नो देश छोडेर युक्रेनका मान्छेहरू बाहिर पलायन भएको अवस्था छ, काम गर्ने मान्छेहरू छैनन्, उत्पादनमा कमी आयो। त्यस कारण अब यो बजार कस्तो हुन्छ भने बजारमा धेरै सामानहरू आयो भने त्यसको भाउ घट्छ, सामान खपत चाहिँ एकदम कम आयो र मान्छे खपत चाहिँ धेरै गर्ने चाहिँ मान्छे बढी भयो भने त्यसको भाउ वात्त बढाउने चलन छ बजारको मार्केट।
हजुर
र आज हाम्रो पनि त्यस्तै भइरहेको छ। अब अहिले तेलको भाउ वात्तै बढाएको छ। अब सबै चिजले प्रभावित हुँदो रहेछ। हामी गाडीमा यातायातमा सामान ल्याउँछौँ त्यसैले प्रभावित, अन्य चिजहरू सबै उत्पादन हुन्छ त्यसैमा प्रायः मेसिनहरू प्रयोग हुन्छ त्यसैमा प्रभावित। त्यस कारण अब त्यो हाम्रो मात्रै कारणले होइन, त्यसकारण यो संसारभरिको प्रभाव हामीमा परेको छ। र हामी आफैमा पहिले पहिले खेती गर्थ्यौँ र हामीले आफूलाई खाने उत्पादन धानहरू यहीँ गर्थ्यौँ, सागसब्जीहरू यहीँ गर्थ्यौँ।
हजुर,
अब अहिले सबै हामी अर्काको आत्मनिर्भरमा पुगिसकेको अवस्था छ। भारतले हामीलाई अथवा कहीँ अरू विदेशीबाट सामान ल्याएर भात खाने कि नखाने, भात खान पाउने कि नपाउने भन्ने अवस्थामा पुगिसकेको अवस्था छ। त्यसैले यो महँगी बढेको कारण चाहिँ अन्तर्राष्ट्रिय कारण हो, सबैभन्दा ठुलो समस्या त्यो हो।
त्यो मात्रै समस्या भन्नुहुन्छ तपाईँहरूले चाहिँ? समाधान पनि त होला नि।
अब त्यसको समाधान भनेको त हेर्नुहोस् न, हामी अहिले आयल निगम कुन हालतमा छ? हामीले आयल निगम मार्फत तेल ल्याएर सप्लाई गर्छौँ होइन, पारदर्शी छ आयल निगम, कतिमा ल्याएको छ कतिमा बेचिराखेको छ भनेर।
हजुर
अहिले पनि घाटा छ, हामीलाई सरकारले सब्सिडी दिइरहेको छ, ग्यासमा पनि घाटा छ, तेलमा पनि घाटा छ। तर हामी चाहिँ के भनिरहेको छौँ भने भाउ चाहिँ घटा भनिरहेको छौँ। भाउ घटाउनको लागि राज्यसँग त्यत्रो ठुलो आम्दानीको स्रोत हुनु पऱ्यो नि। हामी वर्षमा जम्मा चाहिँ ट्याक्स उठाउँछौँ 12-13 खरब रुपियाँ, 10-12 11-12 खरब रुपियाँ उठाउँछौँ र हामी सेवा सुविधा र कर्मचारीको तलब भत्तामै 10-11 खरब रुपियाँ खर्च गर्छौँ र विदेशबाट हामी 3-4 खरब रुपियाँको हामी चाहिँ आशा राख्छौँ, अनुदान माग्छौँ के अथवा लोन माग्छौँ।
हजुर
त्यो लोनको पनि हिजोको ब्याज तिर्नुपर्छ हामीले होइन।
हजुर
त्यस कारण हामी 2-3 खरब रुपियाँले हामीले देशको विकास गरिराख्नु परेको छ। र हामीले अहिले अनुदान पुरै अनुदान दियौँ भने कर्मचारीको तलब भत्ता पनि बाँड्न सक्दैनौँ। त्यस कारण हामी हाम्रो आम्दानीको अवस्थाहरू ट्याक्स हामीले एक थरी के भनिरहेको छौँ भने ट्याक्स कम उठा, नगरपालिकाले ट्याक्स बढायो भने कम उठा भनिराखेको हुन्छौँ। विकास पनि हामीलाई चाहिएको छ, ट्याक्स पनि कम उठा भनिराखेको हुन्छौँ। त्यस कारण यी सबै कुराहरू चाहिँ देशको आम्दानीले अनि मा भर पर्दो रहेछ। एउटा मान्छेलाई रातो बङ्गलामा छोरा पढाउन इच्छा होला, लिटिल एन्जलमा पढाउन इच्छा होला होइन।
हजुर,
अब तर उसको आर्थिक कारणले ऊ सक्दैन नि, त ऊ एउटै अब सामान्य स्कुलमा आफ्नो हैसियत अनुसारको स्कुल खोज्छ आफ्नो बच्चा, उसलाई
आर्थिक अवस्था मजबुत बनाउनतिर नि लाग्न पर्यो नि त।
पर्छ। तपाईँले भनेको कुरा ठिक हो, तर आर्थिक अवस्था मजबुत बनाउनलाई हामी अहिले 5 दलीय गठबन्धनको सरकारमा छौँ, 5तिर फर्केका मान्छे छौँ होइन, 5वटा मुख भएका मान्छे छौँ। 5वटा मुख भए आफ्नै आफ्नै कुरा छ, जनमोर्चाको आफ्नै कुरा छ, माधव नेपालजीको आफ्नै कुरा छ, प्रचण्डजीको आफ्नै कुरा छ, हामी काङ्ग्रेसको आफ्नै कुरा छ, मधेसको दलको आफ्नै कुरा छ। अब त्यसकारण पनि अहिले यो 5 दलको गठबन्धन भएका कुराले प्रधानमन्त्रीले चाहेको कुरा पनि एक्लै निर्णय गर्न सक्नुहुन्न। त्यसकारण 5 दलका कुरा सुन्नु पऱ्यो क्याबिनेटमा बसिसकेपछि, 5 दलको प्रतिनिधित्वहरू मन्त्री हुनुहुन्छ। त्यस कारण पनि अब प्रधानमन्त्रीले हामीले काङ्ग्रेसले चाहेअनुसार पनि भइरहेको छैन। त्यस कारण यो निर्वाचन सम्पन्न भइसकेपछि एउटा सरकार बन्छ, सरकारले स्थायित्व प्राप्त गर्छ अनि एउटा निर्णय गरेर अगाडि बढ्दाखेरि यी समस्याको समाधान खोजिन्छ जस्तो लाग्छ मलाई।
हजुर, कहिले त गठबन्धनले गर्दा भन्नुहुन्छ, कहिले युक्रेन रुसको युद्धले, अनि जनजीविकाका समस्याहरू चाहिँ जस्ताको तस्तै रहिरहने, अनि कसरी पत्याउने तपाईँहरूलाई?
होइन, तत्काललाई अब यो अवस्था छ।
बढ्दो छ नि त यो जनजीविकाका विषय, महँगी हेर्नुहोस्, रुष्ट छन् तपाईँहरूप्रति जनता।
तपाईँको कुरालाई म होइन, हामीले त्यसलाई महसुस गरिरहेको छौँ। तपाईँले भनेको कुरा ठिक हो। म पनि यहाँबाट तपाईँको एकछिन काङ्ग्रेसको प्रतिनिधित्व गरेर सांसद भएको होला, त्यहाँ पछाडि त म पनि जनतै हो नि, म पनि नागरिकै हो नि।
हजुर हजुर, देख्नु भएको छ नि त, प्रत्यक्ष भोग्नु भएको छ। हजुर
म अहिले भर्खरै हिजो मात्रै काठमाडौँ आएको होइन, म गाउँमा जनताहरूसँगै भेटघाट गरिरहेको छु, त्यहाँको समस्या हेरिरहेको छु मैले होइन।
हजुर
हिजो पाइने सामान अहिले झन्डै 1.5 डबल भएको छ, त्यो सबै महसुस गरिरहेको छन्। मान्छेले पौष्टिक आहार खान पाइरहेको छैनन्, सागसब्जी खानलाई नै गाह्रो अवस्था छ, त्यो सबै चिज छ। तर पनि उहाँ जनताहरूलाई के थाहा छ भने हामीसँग समस्या छ, हाम्रो आफ्नै कारणले होइन, हामी आफ्ना कारणले। अब हामी कति हाम्रो मेन पावर जनशक्ति, एक थरी जनशक्ति विदेशमा गएका छन्, हामीलाई यहाँ काम गर्नुपर्ने उमेरमा चाहिने मान्छेहरू हामी विदेश पठाइरहेका छौँ, त्यो रोक्न
हजुर, नेपालमा बस्ने वातावरण नै सिर्जना गर्नु भएन।
के छ त त्यस्तो नेपालमा बस्न योग्य के छ त? एकदम दक्ष जनशक्तिहरू पनि पलायन हुनुपर्ने अवस्था छ नि त, तपाईँले प्रत्यक्ष देख्नुभएको छ। अनि यो समस्या चाहिँ जेउका त्यो रहिरहेको छ।
नेपालमा बस्ने अवस्था हुँदा पनि केही मान्छेहरू गएका छन्। मैले मलेसियामा धेरै साथीहरू भेटेको छु, साउदीमा भेटेको छु नेपाली दाजुभाइहरूलाई। जुन काम यहाँ उहाँहरू गर्न सक्नुहुन्छ त्यो काम उहाँहरू यहाँ गर्नुहुन्न। यहाँ गर्दाखेरि इज्जत जान्छ, यहाँ गर्दाखेरि छिमेकीले देख्छ, नातागोताले देख्छ।
हजुर।
त्यही काम चाहिँ उहाँ चाहिँ गरेर र पैसा पठाउनु, त्योभन्दा बढी पैसा कमाउँछौँ। र हामीले स्रोतहरू खोज्नुपर्छ, ती युवाहरूलाई फर्काउने स्रोतहरू हामीसँग धेरै स्रोतहरू छन्, तर त्यो स्रोतहरूमा हाम्रो ब्युरोक्रेट्सले हामीलाई अहिलेसम्म साथ दिइरहेको छैन।
हो।
नेपालको ब्युरोक्रेट्स अहिले पनि ब्युरोक्रेट्सले काम गरेन, सरकारलाई असहयोग गरौँ भनेर त्यो मान्छेलाई बर्खास्त गर्यो भने भोलिपल्ट अदालतबाट स्टे अर्डर जारी हुन्छ, पर्सि पर्सि झन् उसले काम गर्दैन। किनभने अस्ति तपाईँ हेर्नुहोस् न, राष्ट्र ब्याङ्कको गभर्नर जस्तो एउटा पदमा बसेको मान्छे, अर्थमन्त्रीको सल्लाहकार, सरकारको सल्लाहकार, उहाँले सल्लाह सहयोग गर्नु भएन भने निकाल्यौँ हामीले, अर्थमन्त्रीले निकाल्नुभयो, तपाईँले सहयोग गर्नु भएन भनेर।
हजुर।
त्यसको केही दिन पछाडि उहाँ फेरि पुनर्बहाली हुनु, पुनर्बहाली आएपछि उहाँको फेरि एम अधिकारी भनेर उहाँ फेरि चर्चितमा फेरि बन्नुभयो।
हजुर हजुर।
एउटा सरकारको सल्लाहकार, सरकारलाई सहयोग गर्नुपर्ने ठाउँको मान्छे, अनि चाहिँ कुनै पार्टीको कार्यकर्ता भएर उहाँले सरकारलाई सल्लाह सहयोग गरिराख्नु भएको छ। श्रीलङ्का हुन्छ भन्न मिल्छ? शेरबहादुर देउपाले पार्टी प्रधानमन्त्रीले यो देश अब श्रीलङ्का हुँदैछ भन्न मिल्छ? यसको उपायहरू खोज्नु पऱ्यो नि। उहाँ त सरकारको सल्लाहकार मान्छे, श्रीलङ्का हुँदैछ भने सार्वजनिक रूपमा जनतालाई, व्यावसायिक मान्छेलाई भड्काउने काम गरिरहेको छ।
हो।
अनि त्यस्ता मान्छे राखेर अनि सरकारले लिन खोजेको बाटोमा जान सक्छ सरकार? जान सक्दैन। त्यसकारण पनि हामीलाई के भएको छ भने अहिले पनि हाम्रो नेताहरूले पनि हिम्मत गर्नु भएको छैन, सरकारी कर्मचारीहरूको सहयोग भएन। म त अहिले पनि भन्छु, सरकार जसरी युएसमा छ, सरकार परिवर्तन हुँदै बित्तिकै 50% कर्मचारीहरू सरकारले करारमा राख्नुपर्छ र जसले सहयोग गर्छ सहयोग गर्ने कर्मचारी राख्नुपर्छ, 50% पुराना कर्मचारीबाट सहयोग लिनुपर्छ। जसले ब्युरोक्रेट्स बुझेका छन्, काम गरिरहेका छन्, निरन्तर रूपमा सहयोग गरिरहेका छन् ती मान्छे। तर एक थरी मान्छेहरू युनियनका नाममा, सङ्गठनका नाममा अहिले पनि जनतालाई दुःख दिइरहेछन्, सरकारलाई दुःख दिइरहेछन्, ती मान्छे काम गर्दैनन्। अहिले पनि युनियन खोलेर बसेका छन्, अहिले पनि अफिसमा बस्दैनन्।
हजुर।
तिनलाई ती युनियन खोलेका मान्छेलाई अहिले पनि एउटा एउटा फाइल दिएर चाहिँ टिप्पणी उठाउनु भयो भने टिप्पणी उठाउने बेहोरासम्म लेख्न सक्दैनन्। त्यो राजनीति गरिरहेछन्, आफ्नो ड्युटी पुरा गरिरहेछन्, तर आरोप कसलाई लाउँछन् भन्दा सरकारले काम गरेन भन्दा। एउटा फाइल लगेर छोड्नुहोस् मन्त्रालयमा। मैले नै पूर्वाञ्चल विश्वविद्यालयको, म आज तपाईँको बिचमा भन्दैछु, मेडिकल कलेज खोल्ने भनेर प्राइम मिनिस्टरले घोषणा गर्नुभयो, त्यहाँ गएर भनेर आउनुभयो।
हजुर।
शिक्षा हामीले कोशी अञ्चल अस्पताल र पूर्वाञ्चल विश्वविद्यालयकोमा एमओयु गऱ्यौँ। त्यो फाइल शिक्षा मन्त्रालयको एउटा शाखामा गएर, कानुन शाखामा गएर थन्किएर बसेको छ। कानुनको अधिकृतले एउटा टिप्पणी उठेर 4 लाइन लेखेर स्वीकृति दिनको लागि उपयुक्त छ भनेर अथवा अनुपयुक्त छ भनेर लेख्दैन।
हजुर।
अनि सरकार कसरी सफल हुन सक्छ? सरकारले चाहेको जस्तो कसरी काम गर्छ? मन्त्रीले आफै स्वयं त लेख्ने होइन। त्यस कारण ब्युरोक्रेट्सले हामीलाई अहिले पनि सहयोग गरिरहेको छैन। ब्युरोक्रेट्सको सरकार परिवर्तन हुने बित्तिकै कर्मचारीहरू सलमलाउन थाल्छन्, कहाँबाट पैसा आउँछ, कुन ठाउँमा पैसा आउँछ, त्यहाँ सरुवा गराउनलाई लाइन लागेर नातागोता आफन्तहरू पार्टीको सिफारिस खोजेर हिँड्छन्। यस्तो ब्युरोक्रेट्सको कारणले पनि सरकार सफल हुन नसकेको भन्ने मलाई लाग्छ।
हजुर, अहिले पार्टी सभापति देउवाको काँधमा त प्रधानमन्त्री लगायत रक्षा मन्त्रालय, अहिले झन् थपियो अर्थ मन्त्रालय, यो ठुलो जिम्मेवारी छ नि।
हजुर हजुर।
यो चाहिँ किन भयो कि अन्य नेताहरूले चाहिँ यो जिम्मेवारी सम्हाल्न नसक्ने देखिएर हो वा के चाहिँ यो समस्या के हो, के लाग्छ तपाईँलाई?
होइन, त्यो त प्रधानमन्त्रीलाई त्यस्तो कुरा चाहिँ हो, प्रधानमन्त्रीकै कुरा हो। तर के भने अहिले चाहिँ रक्षा मन्त्रालय चाहिँ हाम्रो पार्टीको नेता डाक्टर मिनेन रिजाल हुनुहुन्थ्यो। उहाँले पार्टीको अधिवेशन पछाडि चाहिँ आफूले रिजाइन गरिसकेपछि प्रधानमन्त्रीले अब मन्त्रीमण्डल पुनर्गठन गर्ने बेलामा पार्टीभित्र छलफल पनि नभइसकेको, त्यो आफ्नै अब काङ्ग्रेसको कोटाभित्र रहेको कारणले त्यसलाई विस्तार गर्नुभएको छैन।
त्यो लामो समय भयो।
र साँच्चै भने रक्षा मन्त्रालय हामीले पहिले पहिले प्रधानमन्त्रीसँगै राख्थ्यौँ, गिरिजाबाबुको पालामा, किसुनजीको पालामा, होइन। अहिले आएर चाहिँ धेरै मान्छेलाई मन्त्री बनाउनु पर्ने भएका कारणले, आकाङ्क्षीहरू धेरै बढेको कारणले मात्रै अहिले रक्षा मन्त्रालय पनि हामीले अरूलाई बनाउँदै गएको हौँ।
हजुर।
नत्र पहिले पहिले यसो हेर्दाखेरि रक्षा मन्त्रालय जहिले पनि प्रधानमन्त्रीसँग रहने व्यवस्था थियो। अब जहाँसम्म अर्थमन्त्रीको कुरा छ, अर्थमन्त्री अहिले विवादमा पर्नुभयो, उहाँले आफ्नो संसदमा राजीनामा गर्नुभएको छ, उहाँको प्रति छानबिन भइरहेको छ। छानबिन हुँदाहुँदै भोलि अब उहाँप्रति लागेको लालछना चाहिँ प्रमाणित भयो भने त्यहाँ अर्को मन्त्रीले जिम्मेवारी पाउनुहुन्छ। होइन, उहाँप्रति लगाएको लालछना चाहिँ प्रमाणित भएन, खालि संसदमा प्रतिपक्षले एउटा आवाज मात्रै रहे, खालि लालछना लगाएर विपक्षीको भूमिका निर्वाह मात्रै गरेको रहेछ भने फेरि पुनर्बहाली उहाँ नै हुन सक्नुहुन्छ। त्यहाँ किनभने एउटा मान्छेप्रति लागेको लालछना चाहिँ प्रमाणित भएन भने त त्यही मान्छेलाई अवसर दिनुपर्छ नि त। किनभने लालछना लागेर प्रमाणित भयो भने उहाँलाई बर्खास्त गरेर अर्को मान्छे ल्याउनुपर्छ, प्रमाणित भएन भने त उहाँलाई नै पुनर्बहाली गर्नुपर्छ भनेर प्रधानमन्त्री राख्नुभएको जस्तो मलाई लाग्छ।
हजुर। भनेपछि तत्काल रक्षा मन्त्रीमा चाहिँ कोही अन्य नेताहरू चाहिँ त्यस्तो सक्रिय देख्नु भएन, होइन?
खासै अहिले हेर्नुहोस्, अब 3-4 महिना हो अहिले मन्त्री हुने भन्ने कुरो। हाम्रो पार्टीबाट धेरै साथीहरू मन्त्री हुने आकाङ्क्षी देख्थिनँ म, हामीहरू कोही पनि। अब योभन्दा अगाडि 5-7 महिना अगाडि हुँदाखेरि मन्त्रीमण्डल पुनर्गठन हुन्छ भने पार्टीको साथीभाइलाई अरू नयाँ मान्छेलाई जिम्मेवारी दिनुपर्छ भने हामी सबैको आकाङ्क्षा, मेरो पनि आकाङ्क्षा थियो, अरूको साथीभाइको पनि आकाङ्क्षा थियो। तर अब यो 3-4 महिना हामी चुनावमा जाँदैछौँ, सरकारमा बसिसकेपछि त्यहाँ गएर खासै काम गर्न पनि सकिँदैन, बेकाममा गएर आरोप मात्रै खेप्ने काममा किन जाने भनेर सांसदहरूले धेरै इच्छा नराखेको कारणले पनि प्रधानमन्त्रीले मन्त्री नबनाउनु भएको जस्तो लाग्छ मलाई।
त्यस्तो होइन जस्तो लाग्छ। प्रधानमन्त्रीकै आकाङ्क्षा गरिरहनु भएको छ महामन्त्री गगन थापाले म प्रधानमन्त्री बन्छु, मलाई सपोर्ट छ पार्टीबाटै भनिरहनु भएको छ, तपाईँ यस्तो भन्दैन।
होइन, अहिलेलाई भन्नुभएको होइन उहाँले, यो निर्वाचन सम्पन्न भयो, निर्वाचन पछाडि भनौँ, निर्वाचन पछाडि उहाँ निर्वाचनमा काङ्ग्रेसको सांसदहरू जितेर आउनुहुन्छ नि मान्यज्यूहरू, उहाँहरू प्रतिनिधिबाट संसदीय दलको नेतामा निर्वाचित हुनुभयो भने प्रधानमन्त्रीको लागि त उहाँ काबिल भइहाल्नुभयो नि।
अनि निर्वाचनपछि बन्छु भन्ने एउटा।
तर पहिले संसदीय दलको नेता छान्ने हाम्रो विधानमा व्यवस्था छ।
हजुर।
अब विधानमा उहाँलाई सबै आएका निर्वाचितहरूले चाहिँ गगन थापाजी चाहिँ संसद दलको नेता निर्वाचित गर्नुभयो भने उहाँ प्रधानमन्त्रीको उम्मेदवारको सम्भावित उम्मेदवार हुनुहुन्छ। अब त्यहाँ अरू आकाङ्क्षीहरूले अरूले जिते भने जो हुन्छ उहाँ नै हुनुहुन्छ।
हजुर, यो ओली सरकार हुँदाखेरि जस्तै अहिले काङ्ग्रेस सरकारमा नि विवादै विवाद भयो, ओली सरकारमा छँदाखेरि उहाँले संविधान विघटन गर्नुभयो, संविधान मास्न खोज्नुभयो भनेर तपाईँहरूले आवाज उठाइरहनु भयो।
हजुर हजुर,
अहिले नेपाली काङ्ग्रेस पनि त्यही बाटोतिर हिँडिरहेको हो कि भन्ने टिका टिप्पणी वा हामीले सुनिरहेका छौँ, के तपाईँहरू पनि ओलीकै बाटो पछ्याइरहनु भएको हो त?
ओलीको बाटो हिँड्ने हो भने त यो सरकार परिवर्तन भएको कुनै अर्थै छैन नि। ओलीको बाटो हिँड्नु पनि हुँदैन, हिँड्ने चेष्टा सरकारले गर्नु पनि हुँदैन, नगरोस् भन्न चाहन्छौँ हामी। हामी सांसदको हैसियतले, पार्टीको कार्यकर्ताको हैसियतले, देशको नागरिकको हैसियतले पनि भन्छु म। किनभने ओलीले गरेको कर्तुत नै फेरि दोहोऱ्याउने हो भने, ओलीले संविधान मिचे, संविधानलाई धोधा धोधा बनाए हामीले भन्यौँ, संसदमा हामी कुर्ल्यौँ, आवाज उठायौँ जनताको पक्षबाट, अनि त्यही काम हामीले गऱ्यौँ भने ओली र शेरबहादुर देउवामा के फरक हो त? त्यसकारण शेरबहादुर
एक वर्ष भइसक्यो तपाईँहरूको पार्टीले नेतृत्व गर्नुभएको, खोइ त समस्या समाधानको बाटो खोइ त, त्यही बाटो हिँडिरहनु भएको छ।
हजुर होइन, समस्या मैले होइन, त्यो बाटोमा हामी हिँडेका छैनौँ, संविधान मिच्ने काम गरेका छैनौँ। अहिले संविधान जो हामीले संविधान मिच्ने भएदेखि स्थानीय निर्वाचन हुँदैन थियो नि त।
के छ त उपलब्धि, के छ त एक वर्षको?
आज स्थानीय निर्वाचन सम्पन्न गरायो नि सरकारले, होइन, एकदम शान्तिपूर्ण रूपले सम्पन्न गरायो नि।
हजुर हजुर।
निर्वाचनको परिणाम आएपछि त कम्युनिस्टहरूले त हार्ने भन्ने त, हारेपछि धाँधली भयो भन्ने त उनको सपना त्यो थेगो नै छ उनीसँग, होइन।
हजुर।
त्यसकारण कहीँ कसै चाहिँ कुनै एउटा कर्मचारीले, कुनै एउटा पुलिस प्रशासनले र कुनै राजनीतिक पार्टीका अरू नेताहरूले त्यो निर्वाचनमा धाँधली भयो भन्दैन, तपाईँ मिडियाको साथीले पनि भन्नुहुन्न। त्यसकारण हामी एउटा सम्पन्न यो निर्वाचन सम्पन्न गऱ्यौँ। यदि यो निर्वाचन अहिले गर्न नसकिएको भए, निर्वाचनलाई स्थगन गर्नु परेको भए र 20औँ वर्षसम्म फेरि स्थानीय निर्वाचन नभएको, यो संविधानको कार्यान्वयन नभएको र संविधान मिचिएको भन्ने बाटोमा जान सकिन्थ्यो। तर स्थानीय निर्वाचन गरेर सरकारले राम्रो काम गरेको छ। अब सङ्घीय निर्वाचन गर्न लागिरहेको छ, त्यहाँ काङ्ग्रेस हार्छ जित्छसँग काङ्ग्रेसले सरकार राखेको छैन।
यो बाहेक महत्त्वपूर्ण उपलब्धि चाहिँ के के छ त?
महत्त्वपूर्ण संविधान जोगाउनु सबभन्दा महत्त्वपूर्ण हो। त्यसमाथि कोभिड आएको थियो, कोभिडलाई हामीले व्यवस्थित गऱ्यौँ, होइन। अब फेरि अलिअलि कोभिड बढ्न थालेको भनेर अहिले आइरहेको छ, तर अहिलेको बढेको कोभिड चाहिँ भ्याक्सिनको कारणले हिजोको जस्तो मान्छेको मृत्युको शय्यामा पुगिहाल्नुपर्ने, सङ्क्रमण ठुलो सङ्क्रमणको जोखिममा पुगिहाल्नुपर्ने अवस्था छैन भने डाक्टरहरूको ले पनि भनिरहेको कारणले यो हामीले कोभिडको भ्याक्सिन लिएर आयौँ, कोभिडको भ्याक्सिनले पनि मान्छेको ज्यान जोगाउन सफल भयौँ। त्यस कारण यसलाई अहिले तत्कालको अवस्थामा यसलाई एउटा ठुलो सफलताको रूपमा लिनुपर्छ भन्ने मलाई लाग्छ।
जनजीविकाका विषय, विकास पूर्वाधारहरूको विषयमा पनि त होला नि।
यस्तो त विकासको कुरामा चाहिँ म अलिकति पनि चासो राख्ने मान्छे हुँ। मलाई गाउँमा विकास प्रेमीकै रूपमा पनि लिन्छन्। म खास गरेर विकासमा धेरै इन्ट्रेस्ट दिने मान्छे पनि हुँ। र कस्तो रहेछ भने हामीसँग जम्मा 300 जना इन्जिनियरहरू हुँदो रहेछ सडकमा। अब हामी चाहिँ खरबौँको बजेट सडकमा छुट्याउँछौँ र अनि काहीँ हामीलाई तपाईँकै घर अगाडि पहिले बाटो चाहियो, मेरै घर अगाडि पिचको बाटो चाहियो, होइन, मेरै कार्यकर्ताको घर अगाडि चाहियो अथवा मलाई सहयोग गर्नेकै घर अगाडि चाहियो, सबैलाई आफ्नो चाहियो क्या। तर हामीले राष्ट्रिय प्राथमिकतालाई पहिले महत्त्व दिएनौँ। हामी पोखरा 5 घन्टामा पुग्दैछौँ, पोखरामा 2 घन्टामा पुग्ने बाटो हामी किन नबनाउने? त्यहाँ 20 अरब रुपियाँ लागोस्, 40 अरब रुपियाँ लागोस्, त्यहाँ टुरिस्ट आउँछ, टुरिस्ट पुग्छ, अनि नि त्यहाँको त्यो एउटा सहर बन्छ, त्यहाँको रोजगार बढ्छ, यातायात चल्छ, यातायातमा रोजगार बढ्छ, ठाउँ ठाउँमा व्यवसायिकहरू बढ्छ भनेर हामीले सोचेनौँ। हामी के गर्यौँ, मन्त्री परिवर्तन हुने बित्तिकै आफ्नै निर्वाचन क्षेत्रमा म अरू पार्टीका मान्छेलाई उदाहरण दिनँ, मेरो पार्टीको 2 जना नेताहरू भौतिक योजना मन्त्री हुनुभयो, विमेन्द्र निधि र रमेश लेखक।
हजुर हजुर
उहाँहरूले आफ्नो निर्वाचन क्षेत्रमा अरबौँ रुपियाँ लिएर आउनुभयो, निर्वाचन उहाँहरू नै हार्नुभयो।
हजुर।
त्यस कारण भौतिक सुविधा आफ्नै निर्वाचन क्षेत्रमा लगेर मात्रै चाहिँ निर्वाचन पनि जितिँदो रहेनछ। सङ्गठन गर्नुपऱ्यो, जनताप्रति उत्तरदायी हुनुपऱ्यो, अनि जुन निर्वाचन जितिँदो रहेछ। त्यही कारण यो पहिलो प्राथमिकता चाहिँ राष्ट्रिय गौरवका योजनाहरूलाई दिनुपऱ्यो। हामीले मेरा घर अगाडिका बाटाहरूलाई त्यो गौरवका योजनाहरूलाई दियौँ भने इन्जिनियरहरूले पनि काम पाउँछन्, उनीहरूले पनि मोनिटरिङ गर्न सक्छन्। अब 300 इन्जिनियरले देशभरि हेर्दाखेरि एउटा इन्जिनियरको भागमा 10वटा 15वटा बाटो पर्छ, उसले कसरी यति सम्भव छ? ठुल्ठुलो गौरवको योजना भए त्यो मोनिटरिङ गर्ने टाइम हुन्छ। टोल टोलमा, गाउँ गाउँमा, गल्ली गल्लीमा मोनिटरिङ गर्नु सक्दा पनि सक्दैन, अनि त्यो स्तरीय योजना पनि बन्दैन, त्यसको ड्युरेबल पनि हुँदैन, अनि त्यो समयभन्दा पहिले नै त्यसको नोक्सान हुन्छ र हामीले चाहे जस्तो विकास पनि हुन सम्भव भएन। त्यसकारण पनि अहिले विकासको कुरो हो छ। अब जनजीविकाको कुरा त तपाईँले भने जस्तो अवस्था छ। अब मान्छेले बाँच्नलाई यही अवस्था रहँदै रह्यो भने 2, 4, 5, 10 महिना यही अवस्था रह्यो भने गरिबले कसको घरमा छ त्यहाँ लुटेर खानुपर्ने अवस्था हुनसक्छ। तर सरकारले यसलाई आफूले सक्छ भने व्यवस्थित गर्नुपऱ्यो, सक्दैन भने अन्तर्राष्ट्रिय समुदायलाई सँग पनि हाम्रो अवस्था यो छ, हाम्रो आर्थिक स्थिति यो छ, यसलाई तपाईँहरूले अहिलेको अवस्थामा हामीलाई मद्दत गर्नुपर्छ भनेर जनताको जनजीविकाको सवालमा सरकारले ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ।
अन्तर्राष्ट्रिय समुदायलाई गुहार्नुभन्दा पनि यहीँभित्र नै केही समस्या समाधानका उपाय खोज्नु नै उपलब्धि होला, के भन्नुहुन्छ यसमा चाहिँ?
अनि तपाईँहरू ठिक हो, हामीले आफूले सकेसम्म हामीले गर्ने हो। हिजो हामीसँग भ्याक्सिन थिएन, हामीले अन्तर्राष्ट्रिय समुदायलाई गुहार्नु पऱ्यो नि त, हामीले आफै प्रोडक्सन गर्न सक्ने थिएन। आज हामी जति सक्छौँ गर्नु पऱ्यो। हाम्रो आफ्नै साधन स्रोतहरू नेताहरूका घरमा, कसैका घरमा अहिले लुकाएर राख्नु भएको छ पैसा भने म तपाईँको टेलिभिजन मार्फत भन्न चाहन्छु, नेताका, व्यापारीका, ब्युरोक्रेट्सका घरमा लुकाएर राख्नु भएको छ भने जनताले खाना नभए दिन छिर्दाखेरि त्यो नोट तपाईँको एउटा पनि नरहन सक्छ। ती चाहिँ
जुन अहिले श्रीलङ्कामा हामीले देखिरहेछौँ।
किनभने त्यो चाहिँ लुकाएर र म त अहिले पनि सरकारलाई भन्छु, इन्डियाले जसरी नोटबन्दी गरौँ, यहाँ नोटबन्दी गर्नुपर्ने जरुरी पनि छ।
हजुर।
लगभग झन्डै झन्डै 8 खरब रुपियाँ हरायो भन्ने छ अहिले। 8 खरबको नोट चाहिँ हरायो भन्ने छ, कहाँ गयो त? त्यो दुई नम्बर धन्दा गर्ने व्यवसायको नाममा दुई नम्बर धन्दा गर्नेकोमा होला, पटक पटक मन्त्री भएर राज्यलाई दोहन गर्ने मन्त्रीकामा होलान्, पटक पटक ब्युरोक्रेट्सका उच्च ओहदामा पुगेका, अख्तियारमा पुगेका र संवैधानिक निकायमा पुगेका तिनका घरमा होलान्, होइन? र नोटबन्दी गरेको दिनको भोलिपल्ट तिनको त्यो नोट त काम लाग्दैन। त्यस कारण त्यस्तै परिस्थिति छ र ती नोट निक्लिँदैन भनेर अवस्था छ भने सरकारले नोटबन्दी गर्नुपर्छ पनि भन्ने मेरो लाइन चाहिँ त्यो पनि हो।
सरकारमै रहेका व्यक्तिहरू चाहिँ किन यस्तो यो भ्रष्टाचार लगायतका कुराहरूमा चाहिँ पोख्त छन् त? किन यो समस्या समाधान हुन सक्दैन? सरकार फितलो छ त?
मैले अघि भने 5 दलको पनि कुरा छ, सरकार पनि जोगाउनु छ, स्थानीय निर्वाचन पनि गर्नुपर्नेछ, राजनीतिक पार्टीहरूलाई आफू चुनाव पनि जित्नुपर्नेछ, सबैलाई चुनाव जितेर भोलि आउनु पनि पर्नेछ, होइन? यी कर्मका कारणले पनि, यी कर्मकाण्डीका कारणले पनि कति कुराहरू अहिले नेपाली काङ्ग्रेसले एक्लैले गर्न सक्दैन। नेपाली काङ्ग्रेसले आफ्नो सरकार बनाएपछि यी कुराहरूलाई विशेष गरेर ध्यान दिन्छ र अहिलेको यो पुस्ताहरू विस्थापित हुनुहुनेछ, नयाँ पुस्ताहरूले यो मुलुकलाई अगाडि बढाउनुहुनेछ भने भयो भने, किनभने आफ्नो भविष्यलाई पनि उहाँहरूले सोच्नुहुनेछ। अब यो पुरानो पुस्ता कस्तो भइसक्यो भने परम्परावादीमा पनि गइसक्यो, अब लामो समयदेखि उहाँहरू हुनुहुन्छ, उहाँहरूलाई हामी अपमान गर्न पनि सक्दैनौँ।
हजुर।
उहाँहरूले लडेर ल्याएको डेमोक्रेसी, गणतन्त्र उहाँहरूको लगानी छ, उहाँहरूको त्याग छ र हामी चाहिँ स्वार्थले, हाम्रो निजी स्वार्थले उहाँहरूलाई अपमानित, एकैचोटि अपमान पनि गर्न सक्दैनौँ। त्यही कारण उहाँहरूलाई ससम्मान चाहिँ बैगमनको बाटोमा चाहिँ लाने कोसिसमा हामी छौँ।
अहिले अब जुन विद्यार्थी हुनुहुन्छ वा नेपाली काङ्ग्रेसमै आउन चाहन्छु भन्ने नयाँ पुस्ताहरू हुनुहुन्छ नि, उहाँहरू पनि त्यति निरुत्साहित देखिनुहुन्छ क्या? तपाईँहरूको पार्टी अब बुढो भयो, यो पद्धतिहरू सबै बुढो भयो भनेर अलिकति आकर्षण चाहिँ देखिँदैन क्या नयाँ पुस्ताको लागि?
होइन, नयाँ पुस्तालाई भने त्यही भने त मैले, अब उहाँहरू पुरानो नेतृत्वले नै यसलाई सम्हालिराख्नु भएको छ। अब उहाँहरूले अब समय पनि धेरै दिन सक्नुहुन्न उमेरको कारणले अनि स्वास्थ्यको कारणले पनि। अनि अब नयाँ पुस्ताले के चाहन्छ भने तुरुन्त इमिडिएटली निर्णय चाहन्छ, अहिलेको अहिले निर्णय चाहन्छ। उहाँहरू चाहिँ अलिकति परिपक्व भएर अलिक सोच सम्झेर सरसल्लाह गरेर छलफल गरेर यसको निर्णय गरौँ भन्नुहुन्छ।
हजुर।
अब अहिलेको पुस्ताले चाहिँ तत्काल यसको चाहिँ निकास आओस्, तत्काल यसको रिजल्ट आओस्, अहिले नै रिजल्ट चाहियो हामीलाई, तपाईँसँग भन्दा भन्दै तपाईँले भनिहाल्नुपर्छ, तपाईँले यसको जवाब दिइहाल्नुपर्छ भन्ने खोज्नेछ। त्यस कारण पनि त्यो पुस्ता आकर्षित नभएको हुनसक्छ।
अनि नयाँ पुस्ता आकर्षित गराउनलाई चाहिँ के कस्ता एजेन्डा छ त?
होइन, छन् हाम्रो अहिले दुईवटा महामन्त्री आफै नयाँ पुस्ताका हुनुहुन्छ, उपसभापति पनि नयाँ पुस्ताको हुनुहुन्छ, सहमहामन्त्रीहरू झन् नयाँ पुस्ताकै हुनुहुन्छ। त्यस कारण अब केन्द्रीय समितिमा पुगेको साथीहरू धेरै नयाँ पुस्ताकै हुनुहुन्छ। त्यस कारण नयाँ पुस्तालाई हामी निर्वाचनमा आकर्षण गर्ने खालका घोषणापत्रहरू तयार गर्छौँ र यो पार्टीमा आउँदाखेरि हामीले यही देशमा बस्ने खालको उहाँहरूलाई वातावरण बनाउँछौँ र यहीँ रोजगारीको अवसरहरूको खोजी गर्छौँ। त्यसकारण यो दुईवटा चिज भएपछि उहाँहरूले आकर्षण, हाम्रो पार्टीप्रतिको आकर्षण बढ्छ भनेर।
अहिले त अब स्वतन्त्रतिर बढी उभिरहेछन् वा नयाँ पार्टी खोल्नको लागि चाहिँ पोख्त छन्, यो पुराना पार्टी चाहिँ अब बुढो भयो भन्ने मानसिकता छ क्या,
पार्टी बुढो हुँदैन,
विचार बुढो भयो।
पार्टी विचार पनि होइन, विचार पनि बुढो हुँदैन, विचार परिवर्तन भँदै आउँछ नि। विचार त एउटै विचार सधैँभरि लादिँदैन नि त। हिजो हामी चाहिँ प्रजातन्त्रको पक्षमा थियौँ, हुँदाहुँदै हामी गणतन्त्रको पक्षमा थियौँ, हिजो संवैधानिक राजतन्त्रको पक्षमा थियौँ, अहिले राजतन्त्र हामीले समाप्त गऱ्यौँ, राजतन्त्रलाई विस्थापित गऱ्यौँ। त्यस कारण विचार पनि परिवर्तन हुँदै जान्छ। त्यस कारण गणतन्त्रमा पुगिसकेका छौँ। त्यसकारण अहिले हाम्रो विचारमा कुनै विचार त हामी डेमोक्रेट हौँ, डेमोक्रेसी भन्ने त पुरानो हुँदैन नि त, गणतन्त्र भन्ने त पुरानो हुँदैन नि त।
हजुर।
त्यहाँ त्यो पछाडि टेकिने कुराहरू, त्यो पछाडि विकासका कुराहरूलाई चरणबद्ध रूपमा अगाडि बढाउने कुरालाई चाहिँ उहाँहरूले खोज्नुभएको कुरामा हामी उहाँहरूले खोजे अनुसारको मोडलमा अगाडि बढ्छौँ,
उहाँहरू आउने राम्रो वातावरण बनाउँदै हुनुहुन्छ नयाँ पुस्तालाई।
बनाउँछौँ, हामी बनाउँछौँ। किनभने हामी जति छौँ त्यतिले मात्रै त काम लाग्दैन।
नयाँ पुस्ताको नै आवश्यकता छ नि त पार्टीमा।
छ, एकदम छ, निसन्देह छ। उहाँले आएर नेतृत्व नै लिनुपर्छ भोलि यो पार्टीमा। किनभने अब अहिले केही मान्छेहरू पार्टी खोल्न लागेका छन्, केही मान्छेहरू पार्टीबाट स्वतन्त्र पनि उठेका छन्। स्वतन्त्र उठ्नु भन्ने चाहिँ के हो भने हामी हाम्रो कामसँग चित्त नबुझाएको हो जनताले, तिमीहरूले गरेको कामसँग हामी चित्त बुझाएनौँ है, तर तिमीहरू सुध्र, हामी गणतन्त्रकै पक्षमा छौँ, तिमीहरूले उठाएको गणतन्त्रकै पक्षमा हामी छौँ, हामीले खोजेको व्यवस्था पनि गणतन्त्र हो, तर गणतन्त्रमा तिमीहरू सुध्रेन भने हामी विकल्प खोज्न सक्छौँ, गणतन्त्रकै बिचबाट विकल्प खोज्न सक्छौँ भनेर अहिले स्वतन्त्रलाई जिताएका हुन् मान्छेले केही ठाउँमा।
हजुर।
त्यस कारण तिमीहरू अब सुध्रियो भने फेरि तिमीहरू पनि अवसर पाउँछन् भनेर जनताले फेरि पनि मौका दिने ठाउँहरू छ।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद, मलाई पनि आफ्ना विचारहरू ग्लोबल टिभीमा राख्ने अवसर दिनुभयो, तर धन्यवाद दिन चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, कार्यक्रमको निर्धारित समय सकिसकेको छ। आज हामीसँग हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका नेता रमेशजंग रायमाझी। उहाँसँग रहेर हामीले काङ्ग्रेसको समग्र राजनीति र गठबन्धनको अवस्था के कस्तो रहेको छ र आगामी सङ्घीय निर्वाचनमा काङ्ग्रेसको तयारी एजेन्डाहरू के कस्तो छ, यस्तै विषयवस्तुमा कुराकानी गर्यौं। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।